चलचित्र उद्योगलाई बचाउने दायित्व पत्रकारहरूको पनि हो।
बजिरहने लोकगीत र सिनेमाको गीतमा खास मैले तात्विक फरक देख्दिनँ।
हो, हाम्रो काम चलचित्रको समाचार लेख्ने हो, समीक्षा गर्ने हो।
नेपाली सिनेमामा जति पनि गीतहरू संलग्न गरिएका छन्, जबरजस्ती राखिएको आभास हुन थालेको छ।
आफ्नो अमूल्य समयको बावजुद हाम्रो हौसला बढाइदिन पाल दिनुभएकोमा सबैलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। आज हामीले हरेक व्यक्तिको प्रेरणाको स्रोत, संसार देखाउने अनि चिनाउने, हाम्रो उज्जवल भविष्यको लागि आफ्ना सबै खुसीहरू बलिदान गर्ने महान नारी आमा नेपाली फिल्म बनाउने जानकारी गराउन पाउँदा हृदयदेखि नै गौरव महसुस गरेकी छु।
आमाको रोल खेल्नको लागि मलाई डाइरेक्टर सरले भन्नुभएको थियो। हुन त मैले उहाँको एउटा पनि फिल्म हेरेको छुइनँ, सरी त्यसको लागि। नाम चाहिँ धेरै सुनेको थिएँ, कथा मैले सरस्वती मात्र सुनेकी छु र सरस्वती सुन्दाखेरि पनि त्यो कथामा आमाको भूमिका एकदम सशक्त थियो। त्यसैले मैले खेल्नलाई आँट गरेकी छु। आफ्नो तर्फबाट सक्दो प्रयास गर्छु कि एउटा सशक्त आमा बन्न सकौँ र अरू त अपेक्षा राख्ने त दर्शकहरूबाट हो, माया गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेकी छु।
म दिपेन्द्र के खनालजी अनि सम्पूर्ण टिमलाई, यो प्रोडक्सन हाउसको सम्पूर्ण टिमलाई चाहिँ मनैदेखि धन्यवाद दिन चाहन्छु, किनभने जुन अवसर उहाँहरूले मलाई प्रदान गरिराख्नु भएको छ, चाहे त्यो एउटा सशक्त सिनेमामा काम गर्ने कुरा होस्, चाहे त्यो यति दिग्गज वरिष्ठ कलाकारहरूसँग काम गर्ने अवसर होस्, या चाहे त्यो घर गएर मम्मी बुवाले सोद्धाखेरि कुन फिल्म गर्दैछस् त छोरी भन्दाखेरि चाहिँ अलिकति प्राउडली भन्न पाउने अवसर होस्, त्यो सबै प्रदान गरिदिइराख्नु भएको छ। त्यसको लागि चाहिँ यो टिमलाई धेरै धेरै धन्यवाद।
यो जुन चलचित्र छ आमा, शब्द इनफ छ, नरेशजीले अघि भनिसक्नु भएको छ। अनि म मेरो मम्मीलाई के भन्न चाहन्छु भने मम्मी अस्ति मात्र मौसीको लागि this is a gift for you. मैले अस्ति हजुरलाई केही पनि दिएको छैन, म त्यति भन्न चाहन्छु।
पछिल्लो क्रममा हामी पत्रकारहरूलाई पनि चलचित्र क्षेत्रलाई सपार्नका निम्ति आफआफ्नो तर्फबाट भूमिका खेलिदिनु पर्यो भनेर चलचित्र क्षेत्रमा अहोरात्र लागिपर्ने दिग्गज व्यक्तित्वहरूबाट अनुरोध आइरहेको हामी सबैले महसुस गरेकै छौँ होला। हामी चलचित्र पत्रकार चलचित्रको समीक्षा गर्छौँ, चलचित्रका समाचारहरू सङ्कलन गरेर त्यसलाई सम्प्रेषण गर्छौँ। तर पछिल्लो क्रममा समीक्षा लेख्ने सवालमा चाहिँ हामी अलिकति हतारिएका हौँ कि भन्ने पनि गुनासोहरू सबैतिरबाट आएको छ। हो, हाम्रो काम चलचित्रको समाचार लेख्ने हो, समीक्षा गर्ने हो, तर हामी कुन चलचित्र क्षेत्रमा, कुन इन्डस्ट्रीमा, कस्तो इन्डस्ट्रीमा, कस्तो वातावरणमा हाम्रो परिवेश के हो त्यो पनि हामीले बुझ्नु जरुरी छ। समीक्षाको नाममा चलचित्र क्षेत्रलाई नै ध्वस्त बनाउने र चलचित्र क्षेत्रलाई माथि उठाउन बाधा पुर्याउने किसिमले पनि समीक्षा गरिदिनु भएन। हामीलाई थाहा छ चलचित्रहरू पछिल्लो क्रममा हामीले सोचेअनुसार बनिरहेको छैन, तर यहाँलाई स्मरण गराउँ, समीक्षकले आलोचना गरेका र समीक्षकले नराम्रो भनेका अधिकांश चलचित्रहरू दर्शकले रुचाएका पनि छन् र त्यो चलचित्र व्यावसायिक रूपमा सफल पनि भएको छ। यो नेपालको परिवेश बुझेर हामीले चाहिँ चलचित्रहरूको समीक्षा गर्नुपर्छ जस्तो लाग्छ, किनभने चलचित्र उद्योगलाई बचाउने दायित्व पत्रकारहरूको पनि हो।
म दिपेन्द्र के खनालसँग उहाँको पहिलो सिनेमादेखि सम्बद्ध भएको एकजना गीतकारको तर्फबाट स्वागत अभिवादन गर्छु र आमा चलचित्रको सफलताको कामना गर्छु। मैले गीतकै प्रसङ्ग अलिकति गर्छु। नेपाली सिनेमाको गीत अहिले शक्तिशाली हो कि कमजोर हो?
अलिकति बोल्नै पर्ने बेला भएको छ। अघि सन्दीपजीले भन्दै हुनुहुन्थ्यो सिनेमा कमजोर भइरहेको छ। दक्षिण एसियामा निर्माण भएका सिनेमामा गीतको भूमिका हुन्छ, कथाले मागे अनुसार गीत बनाइन्छ, निर्माण गरिन्छ। तर पछिल्लो चरणमा नेपाली सिनेमामा जति पनि गीतहरू संलग्न गरिएका छन्, जबरजस्ती राखिएको आभास हुन थालेको छ। अहिले हाम्रा गाउँठाउँका लोकगीतको क्याटेगोराइज र सिनेमाको गीतको क्याटेगोराइज के हो भन्ने हामीले छुट्याउन नसक्ने अवस्था आइसकेको छ। सँगसँगै सुगम सङ्गीतको सृजनशील गीत के हो, शास्त्रीय सङ्गीतको धार के हो वा पाश्चात्य शैलीको फ्लेभर के हो भन्ने कुरा छुट्टिनु जरुरी छ। त्यसकारण अहिले बजिरहने लोकगीत र सिनेमाको गीतमा खास मैले तात्विक फरक देख्दिनँ। र सिनेमामा कथा एकातिर बगिरहेको हुन्छ, सिनेमाको गीत बिचमा फ्याट्ट आउँछ, त्यत्तिकै आउँछ, त्यो बोनसमा त्यो राशिफलमा फलानु प्राप्त गर्नुहुनेछ भनेर आए जस्तो सिनेमाका गीतहरू देख्न थालेका छन्।
जुन टाइटल उठाउनु भएको छ, यो टाइटल सुन्दाखेरि पनि आफ्नै किसिमको एउटा इमेजिन र एउटा क्रिएसन गर्न सकिन्छ टाइटलले मात्रै पनि। भनेपछि दिपेन्द्र के खनालको निर्देशनमा बन्ने यस चलचित्रभित्र पक्कै पनि हामी सबैले आफ्नो आमा त्यहाँ पाउन सक्छौँ भन्ने मैले आशा लिएको छु। यो टाइटल आफैमा यति सुपरहिट छ अहिलेबाट नै, र सम्पूर्ण इन्टायर टिमलाई म शुभकामना दिन चाहन्छु।
यसलाई चाहिँ म एउटा ऐतिहासिक क्षण भन्न रुचाउँछु, किनभने नेपाली चलचित्रको इतिहासमा हामीले तय गरेको सत्य हरिश्चन्द्र कि आमा भन्ने मध्येमा सत्य हरिश्चन्द्र देश बाहिर बनेको हुनाले आमालाई नेपालको पहिलो चलचित्र मानेका छौँ हामीले। त्यो टाइटल नेपालको पहिलो ऐतिहासिक टाइटल आज फेरि यहाँ रिपिट हुँदैछ। एउटा चलचित्र निर्देशन, लेखन निर्देशनको क्षेत्रमा चलचित्र उद्योगले पत्याएको निर्देशक दिपेन्द्र के खनाल, अवश्य उहाँले यो ऐतिहासिक टाइटललाई न्याय गर्नुहुनेछ। त्यसको ज्वलन्त उदाहरण, हिजो जति बेला नेपाली फिल्महरू बन्दैनथे, म आफै काठमाडौँमा स्कुलमा पढ्दाखेरि हामी राष्ट्रिय नाचघर सभागृहहरूतिर बुकिङ हुन्थ्यो। अहिलेको नेपाली सिनेमाभन्दा धेरै दिन लामो बुकिङहरू चल्थ्यो नाटकको। त्यो नाटकमा हामीले हेरेर हुर्केको हाम्रो आदर्श कलाकार सूर्यमाला शर्माले यो आमाको रोल गर्दै हुनुहुन्छ। डेफिनेटली यो एउटा ऐतिहासिक हुनेछ। म अरू धेरै कुरा त खासै केही गर्न चाहन्न। अघि भर्खरै दिपेनजीले अगाडि भेट्दाखेरि भन्ने हुन्थ्यो, दाइ यो टाइपका सिनेमाहरूलाई विकास बोर्डले केही प्रोत्साहन गर्नु पर्यो भन्ने हुन्थ्यो। म भर्खरै गएको छु चलचित्र विकास बोर्डमा। लामो समय मैले चलचित्र क्षेत्रमा बिताएको छु। यहाँका पीडाहरू मलाई थाहा छन्। हिजो हामीले चलचित्र विकास बोर्डले गर्दै हुन्थ्यो भनेर हामीले धेरै कुराहरू उठाएर धेरैपल्ट हामीले चलचित्र विकास बोर्डलाई झकझकायौँ। आज त्यो ठाउँमा म आफू पुगेको छु। कति चिजहरू रहेनछन्, हामीले जे चिजहरू उठाएका थियौँ ती चिजहरू विकास बोर्डबाट गर्न सक्ने अवस्था रहेनछ। त्यसको लागि म बेस बनाउँदैछु। सर्वप्रथम त 2026 सालमा बनेको चलचित्र ऐनले आजसम्म हामीलाई गमन गरिरहेको रहेछ। त्यसलाई परिवर्तन गर्नको लागि हामीले सूचना तथा सञ्चार मन्त्रालय मार्फत संसदसम्म पुर्याउने गरी हामीले प्रक्रिया अगाडि बढाएका छौँ। विकास बोर्डबाट यसलाई पास गरेर पठाएका छौँ। केही कामहरू अपरिहार्य गर्नुपर्ने हाम्रा कार्यविधिहरू थिएनन्, ती कार्यविधिहरू कतिवटा कार्यविधि बनाउँदैछौँ, कतिवटा अपरिहार्य कार्यविधि मन्त्रालयमा जानुपर्ने कार्यविधिहरूलाई तयार गरेर पठाएका छौँ। अब अहिले नयाँ आर्थिक वर्षको लागि बजेट बन्ने तर्खरमा छ, तयारीमा छ। म साथीहरूसँग छलफलमा छु। आजै मात्रै यहाँबाट गएर चलचित्र सङ्घ र निर्माता सङ्घसँग म छलफल गर्दैछु। त्यो पछि अन्य विभिन्न सङ्घ संस्थाहरूसँग म छलफल गर्छु। अलिकति मलाई लागेका कुराहरू थियो, सन्दीपजीले भनिदिनु भयो, त्यसको लागि सन्दीपजीलाई धन्यवाद। केही समयपछि चलचित्र क्षेत्रसँग सम्बन्धित सम्पूर्ण सङ्घ संस्थाहरूलाई राखेर यो अहिलेको समस्याको बारेमा म एउटा बृहत छलफल आयोजना गर्दैछु। त्यसमा सकेसम्म देशका प्रधानमन्त्रीले आउने एड्रेस दिनुभएको छ, होइन भने पनि सञ्चार मन्त्रीलाई त्यो कार्यक्रममा अवधि राखेर छलफल गर्छौँ हामी र यसका समाधान यो अहिले जुन समस्याहरू बजारमा सर्वस्व छन् तिनीहरूलाई समेट्ने प्रयास गर्नेछु। इन्टायर आमाको टिम, सन्तोषजी, शर्मिलाजी, दिपेन्द्रजी लगायत सम्पूर्ण टिमलाई पुनः एकपटक म अत्यधिक राम्रो बनोस् चलचित्र, सफल रहोस् र पहिलो इतिहास आमालाई हामीले सगौरव संसारभरि लिएर जान सकौँ।
चलचित्र उद्योगमा फेरि खरेली लागेछ एकदमै, सबैजनाको एकदम जसको पनि कुरा सुनिन्छ आदेश लाग्ने कुराहरू मात्रै भइरहेछ। त्यो सन्दर्भले गर्दाखेरि अहिले बोल्नुभन्दा पनि अब यो 2076 साललाई चाहिँ केही उपलब्धिमूलक बनाउनु नै उचित हुन्छ जस्तो लागेको छ। र मैले नयाँ वर्ष लागेदेखि नै त्यो प्रणै गरेको छु कि 2076 सालमा चाहिँ म पनि एउटा राम्रो फेरि चलचित्र, किनभने पशुपति प्रसादपछि जति त्यो एउटा चाहिँ मान्छेको मनमा सजिने चलचित्र चाहिँ फेरि बनेको पाएको छुइनँ र म आफूले पनि त्यो हिसाबले गर्दाखेरि आमा चलचित्रलाई चाहिँ समीक्षकले पनि एकदमै माया गर्ने र दर्शकले पनि त्यत्तिकै साथ दिने चलचित्र बनाउँछु भन्ने प्रण गरेको छु एकदम छोटो मिठोमा। र यो आमा भन्ने चलचित्र सबै सम्पूर्ण आमाहरूप्रति समर्पित गर्दछु यो चलचित्र, किनभने जुन एउटा चाहिँ विषय यसमा चाहिँ उठेको छ मैले उठाउने प्रयास गरेको छु। सायद यहाँहरूले पछि चलचित्र हेरिसकेपछि ए साँच्चै नै आमा भन्नेको जुन त्यो एउटा नामको चाहिँ वेट छ त्यो चाहिँ चलचित्रले बोकेको रहेछ भन्ने पक्कै पनि हुन्छ जस्तो लाग्छ।